प्रभु येशू ख्रीष्टको नाउँमा सबैजनालाई जय मसीह। स्वागत छ एम नेपालमा। आजको वचन प्रेरितीय सेवकाई किन? प्रिय मण्डली, हामी प्रार्थना गर्नेछौँ। आउँ हामी सबैजना मिलेर प्रार्थना गरौँ। महान परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिँदछु। आजको वचनमा हरेक सुन्ने व्यक्तिहरूलाई तपाईले उहाँको समशक्ति खोलिदिनु भएको होस् र पवित्र आत्माद्वारा हाम्रो बीचमा अचम्मको काम गर्नुभएको होस्। माथिको कुराहरू, वचनको रहस्यमय कुराहरू प्रकटीकरण गर्न सक्नुभएको होस्, ताकि हामी तपाईँको वचन सिकेर, बुझेर र आफ्नो व्यवहारमा लागू गरेर तपाईँ कहाँ पुग्न सकौँ। येशू प्रभुको नाउँमा आमेन। प्रिय मण्डली, आज सबैभन्दा पहिलो कुरो हामीले हेर्नेछौँ, प्रेरित भनेको के हो, हैन? जस्तै सुसमाचार प्रचार गर्न र ख्रीष्टको मण्डली स्थापना गर्नलाई पवित्र आत्माले विशेष गरेर नियुक्त गर्नुभएको व्यक्तिलाई प्रेरित भनिन्छ। अब प्रेरितको मुख्य काम चाहिँ के हो त? हामीले त्यो पनि बुझ्नुपर्ने हुन्छ। प्रेरितहरूको मुख्य काम चाहिँ ख्रीष्टको शिक्षा विश्वासयोग्यसित अरूहरूलाई सुम्पिदिनु र ख्रीष्टको मण्डली स्थापना गर्नु हो। जस्तै प्रेरितहरूले प्राय मण्डलीको जग बसाल्ने काम गर्छन्। जसरी एफिसी 2 अध्यायको 20 र प्रकाशको किताब 21 अध्यायको 14 नम्बरमा पनि हामीले यो कुरा पाउन सक्छौँ। प्रेरितहरूलाई मण्डलीको जग पनि भनिन्छ। ख्रीष्ट येशू आफै पहिलो प्रेरित हुनुहुन्छ, जुन चाहिँ हिब्रूको किताब 3 अध्यायको 1 मा यो कुरा हामीले पाउँछौँ। त्यसरी प्रेरितको अर्थ पठाइएको हो। जस्तै पिताद्वारा प्रभु येशू यो पृथ्वीमा पठाइयो, त्यसरी नै येशूद्वारा पवित्र आत्मा पनि यो पृथ्वीमा पठाइएको छ र प्रभु येशूद्वारा नै आफ्नो 12 जना चेलालाई प्रेरित नाम दिनुभयो र प्रेरित नाम दिएर मात्रै राख्नु भएन, उहाँहरूलाई पवित्र आत्मा पनि साथमा दिनुभयो। आज तपाईँ र हामी प्रेरितहरू हौँ, पवित्र आत्माको शक्ति र सामर्थ्यमा हिँडिरहेको हामीले पाउँछौँ। प्रिय मण्डली, प्रभु येशूको महान आज्ञा पनि यही हो, तिमीहरू जाओ, मतलब पठाइएको। आज तपाईँ र हामी पनि प्रभु येशू ख्रीष्टद्वारा पवित्र आत्माको साथमा, हाम्रो सहकर्मीको साथमा हामी पठाइएको व्यक्ति हौँ। किनभने मत्ती 28 अध्यायमा, मत्ती 28 अध्यायको 19 नम्बरमा गएर हामीले हेऱ्यौँ भने उहाँले भन्नुभएको छ, तिमीहरू जाऊ, यो देशको जाति जातिको बीचमा जाऊ, हैन, मण्डलीहरूको बीचमा मात्रै जाऊ भनेको छैन, सबै जातिहरूको बीचमा हामी जानुपर्ने हुन्छ। यो परमेश्वरको आज्ञा हो। अब तपाईँ र हामीलाई लाग्दैन अहिले विश्वमा विभिन्न किसिमका शिक्षाहरू छन्, विभिन्न किसिमका सम्प्रदायहरू छन्, विभिन्न किसिमका एनजिओहरू छन्, रिसोर्सहरू छन्, हैन? विभिन्न किसिमका शिक्षाहरूको बीचमा, विभिन्न किसिमको सेवकाईहरूको बीचमा यो प्रेरितीय सेवकाई चाहिँ किन भन्ने क्वेसन आउँछ हाम्रो बीचमा। प्रिय मण्डली, यो प्रेरितीय शिक्षा यस्तो शिक्षा हो जो सुरुको दिनमा, प्रभु येशूको दिनमा उहाँ स्वयंले शिक्षा दिँदै हिँड्नुभयो। त्यसरी नै आफ्नो 12 जना प्रेरितहरूलाई त्यही शिक्षा दिनुभयो र उहाँ पावलद्वारा एफिसीको किताबमा पनि एफिसी 4 अध्यायको 11 नम्बरमा गएर हेऱ्यो भने 11 र 12 नम्बरमा मण्डलीलाई सुसज्जित बनाउनको लागि, सबै सन्तहरूको लागि सुसज्जित गर्नको लागि कसैलाई प्रेरितको वरदान, कसैलाई अगमवक्ताको वरदान, कसैलाई प्रचारकको वरदान, कसैलाई पास्टरको वरदान र कसैलाई शिक्षकको वरदान दिएको हामीले पाउँछौँ। यो सबै कुराहरूबाट हामीले के पाउँछौँ भने परमेश्वरको मण्डली, जुन ख्रीष्टको मण्डली सुसज्जित गर्नको लागि, एउटा खोट रहित हुनको लागि, हैन, एउटा परमेश्वरको सिद्ध इच्छा वा उहाँको योजना अनुसार स्थापित हुनको लागि, त्यसको जगहरू बलियो हुनको लागि, जग मात्र होइन त्यसको दीवारहरू पनि बलियो हुनको लागि, त्यसको छानाहरू बलियो हुनको लागि यो प्रेरित सेवकाई चाहिन्छ। किनभने यो प्रभु येशूले नै यो कुरा सुरु गर्नुभएको हो। आज धेरै मण्डलीहरूमा समस्या छ। प्रेरितहरूको शिक्षा त्यो बेला मात्रै थियो, अहिले छैन। अब स्वयं प्रभु येशू ख्रीष्ट पहिलो प्रेरित आफै हुनुहुन्छ अनि हामी मण्डलीमा सेवकाई गरिरहेको छौँ। अनि कसरी भन्न सक्नुहुन्छ कि हामीलाई प्रेरितहरू चाहिँदैन, अगमवक्ताहरू चाहिँदैन? यसको मतलब छ कि हामीलाई येशू नै चाहिँदैन, विभिन्न किसिमको सम्प्रदायहरू मात्रै चाहिन्छ, मानिसहरूले बनाएको कुराहरू मात्रै चाहिन्छ, न्यायकर्ताहरूले न्याय गरेको मात्रै चाहनुहुन्छ। त्यो गलत हो प्रिय मण्डली। तपाईँ येशूको नाउँमा वा येशूको मण्डली तपाईँ बन्न चाहनुहुन्छ भने तपाईलाई प्रेरित शिक्षा चाहिन्छ, जुन चाहिँ बाइबलीय शिक्षा हो, जो चाहिँ परमेश्वरको वचनको शिक्षा हो। यो शिक्षाले तपाईलाई परमेश्वरको ढाँचामा निर्माण गर्ने गर्छन्, परमेश्वरको वचन अनुसारको जीवनशैली जिउने सिकाउँछन्। यो प्रेरितीय शिक्षा भनेको सुरुको शिक्षा हो र यही शिक्षा अन्तको दिनको शिक्षा पनि हो। किनभने आदि र अन्त प्रभु येशू हुनुहुन्छ, अल्फा र ओमेगा प्रभु येशू हुनुहुन्छ। त्यही भएर प्रभु येशूले दिनुभएको शिक्षा नै यही हो, जुन अब अन्तको दिनमा यही ढाँचामा, हैन, यही अनुशासनमा निर्माण हुनुपर्ने हुन्छ। हामीले हेर्न सक्छौँ विभिन्न किसिमको शिक्षाहरू छ, विभिन्न किसिमको मण्डलीहरू छ। त्यो विभिन्न किसिमको मण्डलीहरूको बीचमा चाहिँ प्रेरित सेवकाई किन भने एउटा क्वेसन आउन सक्छ। प्रिय मण्डली, प्रेरितीय शिक्षाले तपाईको व्यक्तिगत व्यवहारलाई टार्गेट गर्छ। जसरी प्रभु येशू ख्रीष्ट आफै वचन हुनुभयो र त्यही वचन देहधारी हुनुभयो र हाम्रो बीचमा, हाम्रो माझमा बास गर्नुभयो, त्यसरी नै आज यो वचन बाइबलमा लेखिएको हरेक वचन तपाईको व्यक्तिगत जीवनमा देहधारी हुन जरुरी छ। तपाई स्वयं वचनको रिसोर्स हुन जरुरी छ। तपाई स्वयं येशू ख्रीष्टको धार्मिकतालाई ग्रहण गरेको हुनुपर्छ, येशू ख्रीष्टको बाटोमा हिँडेको हुनुपर्छ, तपाई स्वयं ख्रीष्टको दुलहीको रूपमा तयार भएको हुनुपर्छ। आज त्यही सुसज्जित गर्नका लागि, त्यही तयार गर्नको लागि, एउटा दुलहीको रूपमा तयार गर्नको लागि हामीलाई प्रेरित सेवकाई चाहिन्छ, जो चाहिँ वचनको सेवकाई हो। यसमा कुनै किसिमको मिसावटहरू हुनु हुँदैन। वचनमा जे लेखिएको छ सत्यता जस्ताको त्यस्तै निर्माण गर्नका लागि नै प्रेरितीय सेवकाई चाहिन्छ। हालेलुया। यसलाई भन्छ वचन अनुसारको जीवनशैली तपाईले जिउनुपर्छ। तपाईको जीवनबाट त्यो अनुग्रह बगेर जानुपर्छ। तपाई येशू ख्रीष्टको सुवासना बन्नुपर्ने हुन्छ। तपाई येशू ख्रीष्टको शक्तिशाली गवाही बन्नुपर्छ, उहाँको साक्षी पत्र बन्नुपर्छ। अनि बल्ल चाहिँ तपाईको जीवनबाट एउटा मण्डलीको रूपमा परिवर्तन हुनुहुन्छ। तपाई बल्ल चाहिँ तपाई एउटा दुलहीको रूपमा तयार हुनुहुन्छ।
अनि मात्र परमेश्वरले भन्नुहुन्छ, वाउ, मैले चाहिएको मण्डली, मैले चाहिएको दुलही यही हो। अनि उहाँको दोस्रो आगमन हुन सक्छ, हुन्छ। हालेलुया। त्यही भएर आज तपाईँ र हाम्रो जीवनमा, तपाईँ र हाम्रो जीवनशैलीमा परमेश्वरको वचनले काम गरेको छ कि छैन? आज तपाईँको जीवनमा परमेश्वरको वचन देहधारी हुन सकेको छ कि छैन? आज विभिन्न किसिमको शिक्षाले, विभिन्न किसिमको युट्युबबाट सिकेको शिक्षाले होइन प्रिय, तर तपाईँले वचन अनुसारको जीवनशैली जिएर तपाईँ भित्र येशू ख्रीष्टलाई वचनको देहधारी देखेर मात्र अरूहरूले थाहा पाउन सकुन्। अहिले मण्डलीहरूमा यही समस्याहरू छ। जीवनशैली कहाँ कहाँ हो, विभिन्न किसिमको प्रचारहरू बाँटेर हामी प्रचार गर्छौँ, तर मान्छेहरूले पत्याउँदैन। उनीहरूको जब हो, उनीहरूको यो हो, त्यो हो। विभिन्न किसिमको सेवकाईको कुराहरू आउँछ, विभिन्न किसिमको रिसोर्सको कुराहरू आउँछ, विभिन्न किसिमको संस्थाको कुराहरू आउँछ। कुनै संस्थामा रहेर नै यिनीहरूले काम गरिरहेको छ भन्ने कुराहरू आउँछ। तर त्यस्तो नहोस्। आज तपाईँ आफै एउटा स्वचालित मण्डली बन्न सक्नुभएको होस्। तपाईँ आफै भित्र वचनको स्टोर हुन सकेको होस्। तपाईँ आफै वचन जुन चाहिँ परमेश्वरको वचन जुन चाहिँ बिउ हो, तपाईँ आफ्नो समाजको लागि, तपाईँ आफ्नो व्यक्तिगत जीवनमा, तपाईँ आफ्नो परिवारको लागि, तपाईँ आफ्नो देशको लागि, राष्ट्र राष्ट्रहरूको लागि यो वचनको बिउ बोक्ने व्यक्ति हुन सक्नुभएको होस्, वचनको रिसोर्स हुन सक्नुभएको होस्। हामी त्यही भएर जाति जातिका मानिसहरू तपाईसँग वचन सिक्नको लागि, बुझ्नको लागि आउन सकेको होस्। त्योभन्दा पहिला हामीले त्यो वचन सिकेर त्यो देहधारी हुन जरुरी छ। आज बोलिएका वचनहरू धेरै छन्, लेखिएका वचनहरू धेरै छन्, तर आज धेरै विश्वासीहरूको जीवनमा व्यवहारिक वचनहरू धेरै कम्ती हामीले पाउँछौँ। के आज तपाईँ प्रेरित भएर, प्रेरित सेवकाईमा लागेर, जुन चाहिँ वचनको सेवकाई हो, के आज तपाईँको जीवन शैली देखेर मानिसहरूको बीचमा, समाजको बीचमा परमेश्वरलाई महिमा दिने कार्य भएको छ त? के आज तपाईँ वचनलाई देहधारी बनाएर, वचन अनुसारको जीवनशैली जिएर परमेश्वरको स्तुति प्रशंसा र महिमा गर्ने कार्य गर्नुभएको छ त? तर अहिले हाम्रो समाजमा विभिन्न किसिमको संस्थाहरूलाई मात्रै प्रचार गरेको हामीले पाउँछौँ। संस्थाले जे भन्छ त्यो गरिरहेको हुन्छौँ, तर वचनले जे भन्छ त्यो हामी गरिरहेको हुँदैनौँ। त्यही भएर विभिन्न किसिमको शिक्षाहरू, विभिन्न किसिमको संस्थाहरूले ख्रीष्टको नाम जुन घृणित भएका छन्, ख्रीष्टको नाम जहाँ अपहेलना भइरहेको छ, ख्रीष्टको नाम जहाँ मानिसहरूले क्रिस्चियन भनेर हपारिरहेको छन्, हैन, दूर दूर छिया छिया भनिरहेको छन्, त्यस्तो बीचमा आज प्रेरित मानिसहरू खडा गर्न चाहनुहुन्छ। आज तपाईँ र हामीलाई त्यो नाम, जसरी परमेश्वरले 12 जना प्रेरितहरू चुन्नुभयो र नाम दिनुभयो, त्यसरी नै आज येशूको आत्माले तपाईँ र हामीलाई बोलाउनु भएको छ, अभिषेक गर्नुभएको छ, उहाँले आफ्नो वचन दिनुभएको छ, जाऊ म तिमीहरूलाई, तिमीहरू युगको अन्तसम्म म तिमीहरूको साथमा हुनेछु। के आज त्यो वचनलाई, त्यो आज्ञालाई बोकेर, त्यो वचनलाई बोकेर हामी खडा भएको छौँ? छैन, गाह्रो छ। विभिन्न किसिमको हँसाउने कुराहरू, विभिन्न किसिमको प्रलोभनको कुराहरूको पछि कुदिरहेको हुन्छौँ है। रमाइलो गर्ने सङ्गीतहरूमा विभिन्न किसिमको मन भुलाउने वचनहरू पचाउँछौँ, तर प्रेरित शिक्षाको वचन पचाउन गाह्रो हुन्छ। याद गर्नुहोस् दाउदलाई, जब दाउदले करारको सन्दुकलाई गाडामा राखेर अगाडि अगाडि पठाइदिए थियो, उनीहरू सङ्गीतमा पछाडि नाच्दै थियो, गाउँदै थियो। अनि गाडा गएर एक ठाउँमा ठोकिन्छ। अनि परमेश्वरसँग दाउद डराउँछ, किनभने उनीहरू सङ्गीतमा नाचिरहेको थियो, हैन? आज तपाईँ र हामी त्यसरी परमेश्वरलाई अगाडि पठाएर सङ्गीतमा हँसाउने कुरामा, रमाइलो कुराहरूमा त नाचिरहेका छैनौँ। जसरी दाउदले थाहा पायो, म परमेश्वरको पछाडि सङ्गीतमा होइन, तर परमेश्वर सँगसँगै अगाडि हिँड्नुपर्छ। परमेश्वरको करारको सन्दुक गाडाले बोक्ने होइन, तर हामी मानिस जातिले बोक्नुपर्छ। त्यसपछि उहाँ परमेश्वरको सामु यसरी नाच्नुभयो कि अहिले पनि हामी यो कुराहरू याद गरिरहेका छौँ। त्यसरी नै आज फलानो संस्थाले के भन्छ, चिलानो संस्थाले के भन्छ, त्यो छोडिदिनुहोस्। वचनले के भन्छ त्यो वचनलाई देहदारी बनाउनुहोस्। तपाईँ वचन अनुसारको जीवनशैलीमा मग्न भएर नाच्नुहोस्। आज यो वचनहरू पच्दैन, हाँस्ने हँसाउने वचनहरू ल्याइदियो, त्यो बच्चाहरूलाई चाहिन्छ। तपाईँहरू बच्चाहरू होइन, प्रेरितहरू कोही पनि बच्चाहरू होइन। प्रेरितहरूसँग बिउ हुन्छ, प्रेरितहरूसँग वचन हुन्छ। त्यो वचनको खातिर आफ्नो मृत्युलाई पनि खेला बनाइदिन्छ। मृत्युलाई पनि भन्छ, ए मलाई यसरी नमार, मलाई त्यसरी नमार, ए मृत्युलाई पनि मजाक उडाइदिन्छ। किन? किनभने तपाईँसँग वचन छ। किन तपाईँसँग बिउ छ? बिउ एउटा यस्तो चिज हो जो सबै कुरा बोकेको हुन्छ, चट्टानहरूलाई पनि फुटाएर उम्रिन सक्छ। प्रिय मण्डली, आज तपाईँसँग परमेश्वरको वचन जुन चाहिँ बिउ हो तपाईँसँग छ। तपाईँको समस्याहरू जेसुकै होस्, नो प्रब्लम। तपाईँको छिमेकीले के भन्छ, नो प्रब्लम। तपाईँको घर परिवारले के भन्छ, नो प्रब्लम। तर जसरी तपाईँको जीवनमा वचनले काम गर्नुहुन्छ अनि सबै समस्याको समाधान प्रभु येशू हुनुहुन्छ। सबै ठाउँमा सहरको मूल ढोकामा आदर योग्य बनाउनु हुने प्रभु येशू हुनुहुन्छ। त्यही भएर यो प्रेरितहरूको शिक्षा भनेको वचनको शिक्षा हो। अनि यो वचनको शिक्षाले तपाईँको व्यक्तिगत व्यवहारलाई माग गर्दछ। तपाईँको व्यक्तिगत जीवनमा येशू उचालिएको देख्नुपर्छ। अब हामीले हेर्नेछौँ मत्तीको किताब 24 अध्यायको 34 नम्बरबाट। यो अन्तिम दिनको सेवकाई हो। प्रिय मण्डली, आज तपाईँको जीवनको अन्तिम दिनहरू बितिरहेको छ। विभिन्न चिन्हहरूद्वारा परमेश्वरले देखाइरहनु भएको छ। हामी चाहिँ अन्तिम दिनको सेवकाईमा छौँ। त्यही भएर आउँ हामी हेरौँ मत्तीको किताब 24 अध्यायको 34 नम्बरबाट। साँच्चै म तिमीहरूलाई भन्दछु कि यी सबै कुरा नहुन्जेल यो पुस्ता बिति जाने छैन। स्वर्ग र पृथ्वी बितेर जानेछ, तर मेरा वचन बितेर जाने छैनन्। हालेलुया। अब हेर्नुहोस्, तपाईँको सेवकाई गर्ने क्षेत्र, तपाईँले कुन लोभमा सेवा गर्दै हुनुहुन्छ? माथिको स्वर्ग जाने कुराले कि पृथ्वीमा धन सम्पत्ति जम्मा गर्नुपर्छ भन्ने कुराले कि तपाईँ वचन अनुसारको सेवकाई गर्दै हुनुहुन्छ, वचनको कारण सेवकाई गर्दै हुनुहुन्छ? प्रिय मण्डली, स्वर्गको अभिलाषाले तपाईँले सेवकाई गर्दै हुनुहुन्छ भने त्यो पनि बितेर जान्छ। पृथ्वीको अभिलाषा लिएर तपाईँ सेवकाई गर्दै हुनुहुन्छ भने त्यो पनि बितेर जान्छ। तर रहिरहने भनेको परमेश्वरको वचन हो। हालेलुया। त्यही भएर अब तपाईँ र हामीले वचन अनुसारको जीवनशैली जिएर तपाईँ र हाम्रो सेवकाई चाहिँ वचनको सेवकाई हुनुपर्छ। जुन वचन चाहिँ प्रेरितहरूले बोकेर हिँड्छन्, आज तपाईँ र हामीले त्यही वचन, त्यही बिउ बोकेर हिँडेको कारणले गर्दा कतिले मन नपराउला। आज धेरै मण्डलीहरूमा प्रेरितहरू चाहिँदैन भन्छ, मतलब येशू नै चाहिँदैन भन्ने कुराहरू छ, अगमवक्ताहरू चाहिँदैन भन्छ। तर याद गर्नुहोस्, वचन बोकेको व्यक्ति र पठाइएको व्यक्तिसँग उद्देश्य हुन्छ, योजना हुन्छ, मण्डलीको जगहरू बसाल्न सकिन्छ, स्थापित गर्न सकिन्छ। त्यही भएर प्रिय मण्डली, सबै कुराहरू छोडिदिनुहोस्। तपाईँसँग भएको धन सम्पत्ति, तपाईसँग भएको ट्यालेन्टहरू, तपाईले जम्मा गरेको सम्पूर्ण कुराहरू छोडेर जानुपर्छ, तर परमेश्वरको वचन नै तपाईसँग सदा सर्वदा रहिरहन्छ। तर 36 नम्बरमा, तर त्यस दिन र घडीको विषयमा पिता बाहेक कसैले जान्दैन, न त स्वर्गका दूतहरूले न त पुत्रले। यो समय र घडी कहिले आउँछ त्यो कसैलाई थाहा छैन, परमेश्वरलाई मात्रै थाहा छ। मानिसको पुत्रको आगमन नोआको दिनहरू जस्तै हुनेछ। हालेलुया। आज तपाईँ र हामीले विचार गर्नुपर्ने कुराहरू, किनकि जसरी जलप्रलय भन्दा अगाडि नोआ जहाजभित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेका थिए, पिरहेका र विवाहबारी गरिरहेका थिए, अनि जलप्रलय आएर तिनीहरू सबैलाई स्वात्तै बगाई नलगेसम्म तिनीहरूले थाहा पाएनन्। मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ। आमेन, हालेलुया। प्रिय मण्डली, अन्तको दिनमा नोआको विषयमा हामीले यहाँ लेखेको हामीले पाउँछौँ। आज म तपाईहरुलाई भन्न चाहन्छु, नोआको दिनमा जसरी विवाहबारीहरू भइरहेको थियो, सबै खाइरहेको थियो, पिइरहेको थियो, त्यसरी अहिले मण्डलीहरूमा हामी किन जान्छौँ? विवाह गर्नको लागि मात्रै, खान पिउनको लागि मात्रै, सङ्गीतमा रमाउनको लागि मात्रै, भेटघाट गर्नको लागि मात्रै होइन प्रिय, त्यो सबै कुराहरू बगेर जानेछ। तपाईसँग म्युजिक बजाउने असल ट्यालेन्ट छ, ओके। तपाई आराधना स्तुति प्रशंसा गर्दाखेरि मान्छेहरू ढल्छ, लरिबरी गर्छ, ओके। तपाईले प्रार्थना गर्ने बित्तिकै भूत आत्माहरू उफ्रिन थाल्छन्, ओके। सबै कुराहरू हुन जरुरी छ, तर तपाईको जीवनमा परमेश्वरको वचनै छैन भने त्यो कुराहरू, विवाहबारीको कुराहरू, खानपिनको कुराहरू भइ नै रहन्छ, त्यो सबै स्वात्तै बगेर जान्छ। आज धेरै मण्डलीहरूमा आश्चर्य कामहरू हेरेर जाने गर्छन्। ठिक छ, त्यो हुनु जरुरी छ, तर आश्चर्य कामहरू मात्र देखेर नपर्खिनुहोस्। वचनले के भन्छ, वचनले के भन्छ त्यो कुरा हामीले सुनौँ, बुझौँ र त्यो आफ्नो जीवनमा लागू गरौँ। वचन अनुसारको जीवनशैली जिउँ। त्यसपछि तपाईँ हेर्नुहोस्, तपाईँको जीवनमा जतिसुकै बाढी आए तापनि, जलप्रलय आए तापनि, तपाईँको सामु यो पृथ्वी धरतीहरू हलिए तापनि, पहाडहरू समतल भए तापनि, जस्तो सुकै समस्या आए तापनि तपाईँ वचनमा स्थिर रहनुहोस्। वचन प्रभु येशू ख्रीष्ट स्वयं हुनुहुन्छ। उहाँले नै सबै कुराहरू हटाएर तपाईँ र हामीलाई प्रशस्तताको जीवन दिनुभएको छ। गरिबीको जीवन होइन, दुःख पीडाको जीवन होइन, तर प्रशस्तताको जीवन जुन चाहिँ अनन्त जीवन हो। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचनमा म यही राख्न चाहन्छु। अर्को भागमा हामीले हेर्नेछौँ, विशेष गरेर नोआको जीवनमा जबसम्म त्यस्तो अन्तिम अन्तिम दिनको सेवकाई कस्तो हुन्छ, प्रेरित सेवकाई भनेको पनि अन्तिम दिनको सेवकाई हो। अब हामी अर्को भागमा उत्पत्ति 6 अध्यायबाट हेर्नेछौँ कि वास्तवमा परमेश्वरले डिजाइन गरेको मण्डली कस्तो हुनुपर्छ र के कुराले हामीलाई प्रेरित गर्छ। किनभने नयाँ करारमा यहाँ हामीले भर्खरै पढ्यौँ कि नोआको दिन जस्तै हुनेछ। त्यही भएर हामी भोलिबाट अर्को भागमा हामी नोआको विषयमा हेर्नेछौँ। आजको लागि म यही राख्न चाहन्छु। फल्दै फुल्दै वृद्धि हुँदै परमेश्वरमा अगाडि बढ्नुहोस्, किनकि परमेश्वरले तपाईँ र हामीलाई आफ्नो स्वरूपमा र प्रतिरूपमा बनाउनु भएको छ। येशू प्रभुको नाउँमा आमेन। फेरि पनि सबैजनालाई जय मसीह।